जय श्री कृष्ण। ज्योतिषशास्त्रमा सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु र केतु गरेर 9वटा ग्रहको प्रभावलाई हेरिन्छ भने पञ्चतत्त्वमा पृथ्वी, जल, अग्नि, वायु र आकाश तत्त्व बारेमा अध्ययन गरिन्छ। अब मेरो विषयवस्तु आजको के छ भन्दा ग्रह र पञ्चतत्त्व। यसमा पनि मैले कुन ग्रहमा कुन तत्त्व छ र त्यो ग्रहको स्वभाव कस्तो छ, जन्मकुण्डलीमा कुन तत्त्व हाबी हुँदा जातकको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाभदायक हुनेछ। कुन ग्रहमा कुन तत्त्व छ त सबैभन्दा पहिला यसमा हेरौँ। सूर्यमा अग्नि तत्त्व, चन्द्रमा जल तत्त्व, मङ्गल अग्नि तत्त्व, बुध पृथ्वी तत्त्व, बृहस्पति आकाश तत्त्व, शनि वायु तत्त्व, शुक्र जल तत्त्व, राहु वायु तत्त्व, केतु अग्नि तत्त्व। अब तत्त्व अनुसार ग्रहहरुको स्वभाव र तिनको प्रभाव कस्तो रहन्छ भनेर हेरौँ। अब यसमा सूर्य ग्रह तत्त्व अग्नि तत्त्व, स्वभाव गर्मी, यसको प्रभाव कस्तो पर्छ भन्दा जोस, शक्ति र अहंकार। चन्द्रमा तत्त्व जल, स्वभाव शीतल, भावना, प्रेम र कल्पना। मङ्गल तत्त्व अग्नि, स्वभाव गर्मी, प्रभाव साहस, रिस र युद्ध। बुध तत्त्व वायु, स्वभाव शीतल, प्रभाव बुद्धि, चतुराई, व्यापार। गुरु बृहस्पति तत्त्व आकाश, स्वभाव गर्मी, प्रभाव ज्ञान, धर्म र न्याय। शुक्र जल तत्त्व, स्वभाव शीतल, प्रेम, सौन्दर्य र भोग प्रभावमा। शनि वायु तत्त्व, स्वभाव शीतल, प्रभाव श्रम, धैर्य र पीडा। राहु तत्त्व वायु, स्वभाव गर्मी, प्रभाव भ्रम, राजनीति र छली। केतु तत्त्व आकाश, स्वभाव शीतल, प्रभाव मोक्ष, ध्यान र रहस्य। अब जन्म कुण्डलीमा कुन तत्त्व हाबी हुँदा के हुन्छ त्यसको बारेमा पनि जानकारी। कुण्डलीमा जसको कुण्डलीमा अग्नि तत्त्व धेरै हुन्छ त्यो व्यक्ति रिसाहा हुन्छ, एग्रेसिभ हुन्छ र जोसिलो हुन्छ। जसको कुण्डलीमा जल तत्त्व धेरै हुन्छ ऊ भावना प्रधान हुन्छ, भावुक, प्रेमिल हुन्छन्। जसको वायु तत्त्व धेरै हुन्छ चञ्चलता हुन्छ, चतुर र तेज दिमागका हुन्छन्। जसको जन्मकुण्डलीमा पृथ्वी तत्त्व धेरै हुन्छ धनवान हुन्छ, स्थिर मन भएको हुन्छ। जसको आकाश तत्त्व धेरै हुन्छ कुण्डलीमा ध्यानी, मोक्ष प्राप्ति गर्ने र आध्यात्मिक झुकाव भएको हुन्छ। धन्यवाद साथीहरू, मेरो भिडियोलाई हेरेर साथ दिनुभएकोमा। फेरि पनि म एस्ट्रोलोजी ज्योतिषशास्त्र सम्बन्धी अन्य भिडियोहरू साथ उपस्थित हुन्छु। नमस्कार।